अब चाहिँ बाख्रा खोल्ने अनि उता चरानमा लाने। उठ है, जाऊ। यो चाहिँ बाख्राको गाई राख्नेको त्यो चाहिँ। यहाँ चाहिँ हाम्रो मेरो बाख्रा। निस्क निस्क। हो हो हो। ल। आउँदैछ तिमीहरूको नि। माथि दाइहरूको बाख्राको राइरहेछ। ल जाऊँ जाऊँ जाऊँ, हिँड एकछिन है। खोइ छोड छोड, यस्तो गर्नुपर्छ। कहाँ जाने आज? आइज है, चरान जाऊ है, जाऊ है। तिमीहरू अझै निस्केको छैन? त्यो दुईटा कुखुरा पनि। जाऊ लु, बिस्तार जाऊ है, पाल च्यातिन्छ फेरि। जाऊ है, बिस्तार जाऊ न भने। ए, यिनीहरू त म यिनीहरूलाई नि। जाऊ, खुस्किएछ यता। वाउ, कहिले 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 पायो यो चाहिँ? यो बाख्राको बच्चा चाहिँ कहिले? अम्मो, खोइ अस्ति आउँदा चाहिँ थिएन त नि। जाऊ, कुन चाहिँले पायो थाहा पनि छैन मैले। Oh my God. आकाश कस्तो राम्रो आज छ। कहिले पाएँ म? अस्ति आउँदा चाहिँ थिएन। कुनको बच्चा चाहिँ होला? आमा, मम्मी त गयो, तिम्रो मम्मी गयो। घाँस खाएर बडै आउँछ, होइन? कहाँ जाने आज तिमीहरू? जाऊ। त तिमीलाई नि लान्छु अनि ल्याउँछु ल। ओहो हो, जाऊ, नकराउनु क्या, म बोकिरहेको छु त तिमीलाई अहिले एकछिनमा। औ, तिमीहरू आयो। हिजो दाइको भेडा भात बसेको थिएँ, आइपुग्यो। आइज, उता जाऊ न है, कहाँ गएको? जा, नकराउनु। ए, नकर है, घाँस खाएर आऊ तिमी। यता दाइहरूको गोठ छ, तल चाहिँ हाम्रो। कहाँ हिँडेको उता? कहाँ हिँडेको? यता आऊ। ओइ ओइ बक्का, यता आऊ। बिस्तार जाऊ, बिस्तार। कसको, कुन चाहिँको बच्चा यो? आइज। ओइ, कहाँ हिँडेको? तिमीहरूलाई नि। जाऊ। ओइ, घाँस खान जाऊ, ओइ। जाऊ, जाऊ, जाऊ। औ, कराएको हेर न, कराएको हेर न। यसको बच्चा चाहिँ हो कि? म तिम्रो बच्चा ल्याउँदैछु है। नकराउ न भने। यता पनि रहेछ। तिमी नजाऊ, तिमी नजाऊ, तिमी नजाऊ। जाने? यता। तिमी नजाऊ न। यो त जाँदैन। तिमी यतै बस ल, अहिले हामी आउँछौँ।
तिमी नआऊ है, तिमी आउन सक्दैन, म फेरि दुईटा बोक्न सक्दिनँ। ए नजाने, नजाने भए बस्नु, नजाने भए बस है तिम्रो बच्चासँगै। म त यो त बस्न के गरिरहेको होइन। म बोकिरहेको छु त। जाऊ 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 जाऊ, नकराउ भन्छु, हामी आउँछौँ। औ जाऊ जाऊ, उतै जाने। तल हाम्रो गोठ। नकराउ भन्छु त हौ। जाऊ न हौ, अहिले नकराउ भनिरहेको छु त म। यतानिर घाँस खाऊ है। नकराउ न, नकराउ न क्या, नकराउ न क्या। हौ यतातिरै घाँस खाऊ है, म त अब जाँदिनँ, म गोठ फर्केर जान्छु। भरे भरे बास नबस्ने नि, फेरि फर्केर आऊ। घाँस खाएर साँझ भएपछि गोठतिर फर्किने। अस्तिको जस्तो बास बस्यो भने तिमीहरूलाई म मार्छु। उता जाऊ न।